दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलिजा कुताल। दर्शकवृन्द, हामीले एनटिभी हटलाइनमा आज विशेष गरी तीनवटा विषयहरूमा चाहिँ समावेश गर्ने प्रयास गरिरहेका छौँ। आजको हाम्रो पहिलो विषय रहेको छ नारायणगढ मुगलिन सडक खण्डका 43 ठाउँ पहिरोको जोखिममा भन्ने विषयलाई आज हामी उठान गर्नेछौँ भने आजको हाम्रो दोस्रो विषय रहेको छ बैतडीको डिला सैना गाउँपालिकामा चाहिँ विकासले नचिनेको गाउँ भनेर चाहिँ हामीलाई गुनासो आइरहेको छ। यो विषयमा पनि हामी आज उठान गर्नेछौँ भने आजको हाम्रो तेस्रो विषय रहेको छ हुम्लाको सदरमुकाम सिमकोट बजारमा खानेपानीको चरम अभाव भन्ने पनि आजको हामी यस विषयलाई कार्यक्रममा उठान गर्नेछौँ। सडक डिभिजन कार्यालय भरतपुरले गरेको अध्ययन अनुसार 8 ठाउँमा उच्च जोखिममा, 22 ठाउँ जोखिम र 13 ठाउँमा सामान्य जोखिममा को अवस्थामा रहेका छन्। कार्यालयले गरेको अध्ययन अनुसार उच्च जोखिम भनिएको तुइन खोला अति उच्च जोखिम पनि अध्ययनले देखाएको छ। आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यस विषयमा हामीलाई थप जानकारी गराउँदै हुनुहुन्छ बाढी पहिरो विज्ञ विनोद पराजुली। स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
यो पछिल्लो समय नारायणघाट मुगलिन सडकमा 43 ठाउँमा पहिरोको जोखिम भनेर चाहिँ अध्ययन गरिएको छ। यसमा मुख्य भूवैज्ञानिक कारणहरू के हुन सक्छन्, यो विषयमा जानकारी गराइदिनुहोस् न।
होइन, मुख्यतः मुगलिन नारायणघाट सडक खण्ड जुन भौगोलिक धरातलबाट पास भएको छ, त्यो चाहिँ नेपालमा अत्यन्तै कमजोर भूधरातल मध्येको एक चाहिँ भूधरातल हो। मुख्यतः तल्लो क्षेत्रमा शिवालिक किसिमको भौगर्भिक अवस्था र माथि आइराख्दाखेरि अलिकति कमजोर किसिमको महाभारत भूश्रृङ्खला जुन छ त्यो चाहिँ अलिकति आफैमा कमजोर चलायमान भूश्रृङ्खलाको एउटा स्थान हो एकातर्फ भने, अर्कोतर्फ हामीले त्यही क्षेत्रबाट फेरि सडक चाहिँ विस्तार गरेका छौँ। भनेपछि त्यो पहाडी क्षेत्रको पिँधबाट अथवा बटमबाट, नदीको छेउबाट, पहाडको फेदबाट चाहिँ बाटोहरू गइराख्दाखेरि त्यसले थप भू धरातललाई चाहिँ कमजोर बनाउँछन्। त्यस हिसाबले यो जुन पछिल्लो प्रतिवेदनको यहाँले सारांश नतिजा पस्कनुभयो 43वटा स्थानहरू जोखिमयुक्त भनेर, त्यो यथार्थ छ र त्यससँग जुझ्नको लागि अब हामीले अलिकति दिगो विकास, खास गरी वातावरण अथवा पहिरो मैत्री विकासको अवधारणालाई चाहिँ अगाडि सार्नुपर्ने आवश्यकता देखिन्छ।
अर्को कुरा, चुरे र पहाडी भूबनोटले यो सडकमा जोखिम कति बढाएको छ त, यो विषयमा पनि विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न।
अब कस्तो छ ठ्याक्कै अवस्था भने हामीले मुगलिनदेखि नारायणघाटसम्मको करिब करिब 80% जस्तो भूभाग पहाडको पिँधबाट गएको छ, जहाँ रामनगर अथवा जुगेडी आसपाससम्मको क्षेत्रमा, र त्यसको जुन देब्रेतर्फ यताबाट मुगलिनतर्फबाट जाँदाखेरिको जुन पहाड छ त्यो एकदमै भिरालो छ। माथिल्लो क्षेत्रमा विभिन्न पुराना पहिराहरू, सक्रिय पहिराहरू छन् र विभिन्न खोला नालाहरू, ससाना खोला नालाहरू पनि देखिन्छन्। र जब भारी वर्षाको मौसम आउँछ त्यसले मुख्यतः मुगलिन नारायणघाट सडक खण्ड त्यो खोज र ती पहाडका क्षेत्रहरूमा भारी वर्षाका घटनाहरू पनि घट्ने गर्दछ। र यो समग्र मनसुन, एकातर्फ मनसुन अर्कोतर्फ कमजोर भूधरातलको कारणले गर्दाखेरि चाहिँ नि त्यहाँ पहिरो जाने, माथिल्लो क्षेत्रमा पानी परिराख्दाखेरि त्यसले थेग्र्यान बहाव, गेग्र्यान बहाव भन्छौँ, जुन सिमलतालको पछिल्लो पहिरो छ त्यो पनि माथिल्लो क्षेत्रमा पहिरो तर तल आइपुग्दाखेरि चाहिँ लेदो बहावको रूपमा त्यो त्यसले बसलाई समेत चाहिँ बगाएर बेपत्ता पारेको अवस्था। भनेपछि यस्तो किसिमको जोखिम चाहिँ त्यहाँको स्थायी जोखिम हो, तर हामी त्यो जोखिमलाई न्यूनीकरण गर्न सक्छौँ र त्यसको लागि मुख्यतः त्यो समग्र पहाडी क्षेत्र जहाँबाट चाहिँ पहिरो खस्न सक्छ र लेदो बहाव अथवा थेग्र्यान बहावहरू हुन सक्छ जसले राजमार्गमा प्रभाव पार्न सक्छ, ती क्षेत्रहरूमा तल मात्रै होइन माथिल्लो क्षेत्रमै गएर पहिरो रोकथामका उपायहरू, त्यहाँ वृक्षारोपणका कामहरू अथवा अलिकति यो भू संरक्षणका कार्यहरू जुन हामी चाहिँ नि भूस्खलनको त्यहाँ चाहिँ सोइल इरोजन भन्छौँ, त्यो किसिमको घटनाहरू पनि त्यहाँ देखिन्छ। त्यसलाई रोक्नका लागि हामीले बायो इन्जिनियरिङका कामहरू, वृक्षारोपण, चेक ड्यामहरू बनाउने, सेडिमेन्ट कन्ट्रोल भन्छौँ हामीले, थेग्र्यानहरूलाई चाहिँ नि बिचमै रोकेर राख्न सक्ने त्यस्तो किसिमको चाहिँ संरचनाहरू निर्माण, विकास र विस्तार गर्नुपर्दछ। त्यसको लागि विस्तृत अध्ययनको खाँचो छ, जुन यो पछिल्लो अध्ययन आएको छ त्यसले एक हदसम्म यी विषयहरूलाई चाहिँ समावेश गरेको देखिन्छ। अब यसलाई कार्यान्वयनमा चाहिँ हामीले जोड दिनु जरुरी छ।
अर्को कुरा, उच्च जोखिममा रहेका स्थानहरू चाहिँ त्यहाँका तुइन, काली, नाम्से खोला चाहिँ एकदमै बढी संवेदनशील छन् भनेर भनिएको छ। विशेष गरी सडक विस्तारको क्रममा गरिने कटानले पहिरोको सम्भावनालाई कति बढाएको छ त? यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
हो, मुख्यतः मैले अघि खास गरी पहिरो मैत्री अथवा वातावरण मैत्री भन्छौँ हामी, बाढी मैत्री विकासहरू गर्नुपर्ने आजको खाँचो हो। हामी बिस्तारै जलवायु परिवर्तनको कुरा गरिराखेका छौँ। जलवायु परिवर्तनले थप यस्ता किसिमका जोखिमहरू भविष्यमा बढाउनेवाला छ। अहिले पछिल्लो दशक देखेका विपदहरू पनि हामीले त्योभन्दा अगाडि कहिल्यै नदेखेका विपदहरू पनि हामीले देख्दै आएका छौँ। त्यस हिसाबले गर्दाखेरि चाहिँ हामी आगामी दिनमा यस किसिमको जोखिम न्यूनीकरण गर्नको निमित्त चाहिँ दुई किसिमको अवधारणामा काम गर्नु जरुरी छ। एउटा संरचनागत उपाय, हामीले बनाइराखेका सडकहरूले जुन कुनापट्टिको क्षेत्रमा चाहिँ हामीले जमिनलाई कटान गरेर चाहिँ विस्तार गरिराखेका छौँ, त्यो कटानलाई चाहिँ नि अलिकति स्लोप मेन्टेन गर्ने कामहरू गर्नु जरुरी छ, ताकि त्यो चाहिँ नि सजिलै नखसोस् भन्ने किसिमबाट एकातर्फ पनि, अर्कोतर्फ चाहिँ नि माथिल्लो क्षेत्रमा हामीले चेक ड्यामहरू बनाउन सक्छौँ अथवा चाहिँ वृक्षारोपणहरू गर्न सक्छौँ जसले पहिरोहरूलाई रोकथाम गर्छ। यो संरचनागत उपायतर्फ। तर गैर संरचनागत उपायहरूको कुरा गरिराख्दाखेरि चाहिँ हामीले ती क्षेत्रमा चाहिँ सेन्सरहरू जडान गर्नु आवश्यक छ। यदि पहिरो जाँदैछ भने त्यसको पूर्व जानकारी, पूर्व सूचना चाहिँ नि राजमार्गमा तत्कालै त्यो क्षेत्रबाट सेन्सरले दिन सकोस्, ताकि सुरक्षित स्थानमा सवारी साधनहरू अथवा आवागमनलाई बन्द गर्न सकियोस् र पहिरोहरू गइराख्दाखेरि, किनकि हामी पहिरोलाई पूर्ण रूपमा नियन्त्रण गर्न त सक्दैनौँ, खालि पहिरो जाँदै गर्दाखेरि त्यो जाँदै गरेको पूर्व सूचना चाहिँ नि यदि जानकारी भयो केही मिनट मात्रै अगाडि भने पनि हामी सुरक्षित राख्न सक्छौँ, हाम्रो सवारी साधनहरूलाई अथवा चाहिँ त्यहाँको आवागमनलाई चाहिँ सुरक्षित गर्न सक्छौँ। त्यस हिसाबले हामीले सेन्सरहरू, पहिरोको मापन गर्न सक्ने, वर्षाको मापन गर्ने त्यस्ता सेन्सरहरू चाहिँ त्यो क्षेत्रमा थुप्रै जडान गर्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ, जसले हामीलाई समयमै पूर्व सूचना दिन्छ र हामी चाहिँ जोगिन र जोगाउन सक्छौँ।
यहाँले जलवायु परिवर्तनका कारणको प्रभावको विषयमा पनि थोरै जानकारी गराइसक्नु भएको छ। विशेष गरी जलवायु परिवर्तनका कारण वर्षा र ढाँचा परिवर्तन हुँदा चाहिँ पहिरोको जोखिम कति पनि भनेर भनिएको छ, यसलाई पनि अझ प्रष्ट रूपमा जानकारी गराइदिनुहोस् न।
अनि जलवायु परिवर्तनको कारणले देखिएको स्पष्ट पहिरोसँग जोडिएर हेर्दाखेरि स्पष्ट चाहिँ प्रभाव चाहिँ के हो भने जलवायु परिवर्तनको कारणले छोटो समयमा भारी वर्षाका घटनाहरू बढ्दै गइराखेको छ र एकापट्टि अब तापक्रमहरूको वृद्धिले गर्दाखेरि हिमतालहरू सिर्जना हुने, हिमताल विस्फोट हुने त्यो उच्च हिमाली क्षेत्रका जोखिमहरू ती फरक छन्, तर पहाडी क्षेत्रमा अथवा समग्र क्षेत्रमा चाहिँ अन्य क्षेत्रहरूमा देखा परेको, खास गरी नेपालको क्षेत्रमा देखा परेको चाहिँ प्रभाव के हो भने हामीले छोटो समयमा भारी वर्षाका घटनाहरू देखिराखेका छौँ, जुन पहिरो जानको लागि चाहिँ उपयुक्त वातावरण हो। त्यस कारणले भविष्यमा जलवायु परिवर्तनले अझ छोटो समयमा अझ भारी वर्षाका घटनाहरू गराउँदै जान्छ भन्ने एकातर्फ चाहिँ यो प्रतिवेदनहरूले देखाइराख्दाखेरि भविष्यमा हामी झनै बढी जोखिममा, खास गरी पहिरोजन्य जोखिममा, बाढीजन्य जोखिममा उन्मुख छौँ, त्यसको सम्मुख गइराखेका छौँ भन्ने देखिन्छ। त्यस कारणले हामी आजैदेखि जलवायु मैत्री भएर पनि, वातावरण मैत्री भएर त्यसको प्रभाव जुन पहिरो बाढी लगायतमा परिराखेको छ त्यो मैत्री किसिमको विकासमा जुट्नु चाहिँ आवश्यक छ।
यहाँले केही समाधान न्यूनीकरणको विषयमा पनि थोरै जानकारी गराइसक्नु भएको छ। विशेष गरी दीर्घकालीन रूपमा यो सडक सुरक्षा बनाउनका लागि कस्तो भू इन्जिनियरिङ समाधान आवश्यक छ त?
अहिलेको जुन प्रतिवेदन आएको छ त्यो प्रतिवेदन विस्तृत रूपमा अध्ययन मैले गर्न पाएको त छैन, तर जहाँसम्म मलाई लाग्छ त्यो प्रतिवेदनले 43वटा मुख्य जोखिमका क्षेत्रहरू पहिचान गरिराख्दाखेरि त्यसको स्थलगत अवलोकन अध्ययन त्यसमा पक्कै संलग्न छ र त्यसले एक किसिमको जोखिमयुक्त क्षेत्रहरूको पहिचान गरेको छ। अब ती क्षेत्रहरूलाई जुन प्राथमिकीकरण पनि गरेको छ, 8वटा चाहिँ अति उच्च जोखिम अथवा त्यसै किसिमबाट त्यो प्राथमिकतालाई हेरेर हामीले चाहिँ ती क्षेत्रहरूमा ती चाहिँ जोखिमयुक्त क्षेत्रहरूमा चाहिँ नि एकातर्फ हामीले पहिरो जान सक्ने कुनै त्यस्तो किसिमको चाहिँ मासहरू छ त्यसलाई हटाउनुपर्छ अथवा त्यसलाई रोकथाम गर्नको लागि चाहिँ त्यहाँनिर यो भूस्खलन नियन्त्रणका उपायहरू हामी सामान्यतया नदीको क्षेत्रमा खोजका खोलाहरू, खोला खाल्सीहरू जहाँबाट चाहिँ पहिरो गएर थेग्र्यान बहाव हुँदै सडकसम्म चाहिँ आइपुग्ने जुन माध्यम हो ती ठाउँहरूमा चाहिँ हामी चेक ड्यामहरू राख्न सक्छौँ, जसले गर्दाखेरि ठुल्ठुला बोल्डरहरू, धेरै माटो लेदो त्यस्तो चाहिँ माथि नै डिपोजिट हुन सक्छ र सडकसम्म त्यो नआइपुग्ने हुनसक्छ अथवा आए तापनि त्यसले ठुलो जोखिम ननिम्त्याउन सक्छ। एकातर्फ त्यो किसिमको माथिल्लो जलाधारको क्षेत्रमा त्यो पहाडको टुप्पादेखि बिचको क्षेत्रसम्म गरिने कामहरू भए। अब जहाँसम्म रोडको त्यो सडकको चाहिँ छेउछाउको क्षेत्र छ, ती क्षेत्रहरूमा पनि हामीले चाहिँ जुन खस्ने पहिरोहरू छ, रोडकै छेउमा खस्ने पहिरोहरू, त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ जुन स्लोप छ त्यो स्लोपलाई चाहिँ मेन्टेन गर्नुपर्दछ। त्यो भिरालोपनलाई चाहिँ नै कम गर्ने, त्यसको लागि चाहिँ हामीले त्यसलाई कटान गर्दाखेरि नै त्यो मिलाउनु पर्ने हुन्छ। त्यस कारण त्यो निर्माण गर्दाखेरि नै हामीले ध्यान पुर्याउनु पर्ने कुराहरू एकातर्फ छ, मैले अघि पनि जोडेँ। र अर्को उपाय भनेको चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। हामीले पछिल्लो दशक जल तथा मौसम विज्ञान विभागले पूर्व सूचना, पूर्वानुमान र पूर्व सूचना मार्फत चाहिँ नै बाढीजन्य विपदहरूको कारणबाट हुने क्षतिलाई धेरै उल्लेखनीय मात्रामा घटाएका छौँ। अब हामी पहिरोजन्य क्षतिलाई कम गर्नको लागि पनि हामी सेन्सरहरू जडान गर्न सक्छौँ ताकि त्यसले पहिरो जानुभन्दा केही समय अगाडि सूचना दिन सक्छ। त्यो विश्वव्यापी रूपमा विकसित देशहरूले पनि प्रयोग गरेको प्रविधिहरू छ। हामीले त्यसको लागि केही धनराशि खर्च गर्नु पर्ला प्रारम्भिक रूपमा, तर त्यसले सूचना दिन्छ र त्यो सूचनाको आधारमा हामी तत्कालै साइरन अलर्टहरू बजाउन सक्छौँ अथवा सवारी आवागमन त्यो क्षेत्र गइराखेकालाई चाहिँ तत्कालै पूर्व सूचना दिने विभिन्न माध्यमहरूको विकास गर्न सक्छौँ ताकि घटना घट्नु अगाडि नै त्यसको सूचना पाएर हामी सुरक्षित ठाउँहरूमा चाहिँ आवागमनहरूलाई चाहिँ बन्द गर्न सकौँ, रोक्न सकौँ र घटना भइसके पछाडि त्यसलाई चाहिँ मात्रै खोल्न सकौँ। त्यो किसिमबाट सोच्न चाहिँ जरुरी छ।
अर्को कुरा, स्थानीय समुदायको भूमिका पहिरो न्यूनीकरणमा कस्तो हुनुपर्छ त?
अब स्थानीय समुदायले मुख्यतया यो विपद भन्ने कुरा चाहिँ सानो स्थानबाट, सानो हेलचक्राइबाट पनि कहिलेकाहीँ सिर्जना हुन्छ। हामीले स्थानीय समुदायहरूले आफ्नो सामान्य टोल छिमेकमा आजभोलि बाटोघाटो लग्दै गर्दाखेरि अलिकति हामीले अव्यवस्थित डोजरे विकास पनि भन्ने गरेका छौँ, जसले कालान्तरमा ठुलो जोखिम निम्त्याइराखेको छ, ठुला पहिराहरूलाई चाहिँ ट्रिगर गरेर राखेको छ। हेर्दाखेरि सानो देखिन्छ, सानो ट्र्याक खोलेको जस्तो देखिन्छ, तर त्यसले पहाडलाई हल्लाइराखेको हुन्छ। त्यस कारणले स्थानीय समुदायले आफ्नो ठाउँको विकास गर्दै गर्दाखेरि त्यो चाहिँ अलिकति बढी वातावरण मैत्री विकासमा चाहिँ जोड दिनु जरुरी छ, न कि विकास मात्रै सबै थोक हो भनेर विकासलाई विनाश पनि निम्त्याउँछ कि भनेर हेर्नु पर्यो। एकातर्फ त्यो बुझाइ स्थानीय समुदायले पनि विकास गर्नु पर्यो। अर्कोतर्फ अलिकति हामीले स्थानीय स्तरमा भइराखेको चाहिँ जुन यो वन जङ्गल छ त्यसको संरक्षण गर्नु जरुरी छ। हामीले चाहिँ कटान गरिदिँदाखेरि त्यसले भूक्षय, त्यस्तै गरेर पहिरोको लागि चाहिँ उपयुक्त वातावरण सिर्जना गर्न सक्छ। त्यस कारण स्थानीय समुदायले आफ्नो नजिकको वातावरणलाई चाहिँ अलिकति चाहिँ जोगाएर राख्न सक्यो भने, कन्जर्भ गर्न सक्यो भने त्यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यो वातावरणलाई चाहिँ नै सुरक्षित राख्नको लागि टेवा पुर्याइराखेको हुन्छ। त्यस कारणले स्थानीय समुदायले त्यो काम गर्न सक्ने एकातर्फ भने अर्कोतर्फ कुनै पनि पहिरो जानु अगाडि पूर्व सङ्केतहरू देखा पर्छन् जुन त्यहाँको स्थानीय समुदायलाई सबभन्दा बढी जानकारी हुन्छ। त्यस कारणले माथिल्लो क्षेत्रमा गाउँ बस्तीहरू जुन छन् त्यहाँ चाहिँ देखा पर्ने जस्तै रुखहरू कोल्टिने, धाँजाहरू फाट्ने, त्यस्तो किसिमको जुन पूर्व सङ्केतहरू पहिरो जानु अगाडि देखा पर्छ त्यसको समयमै पूर्व सूचना दिने हो। अलिकति चाहिँ तल्लो क्षेत्रमा अथवा सम्बन्धित पालिकाहरूमा अथवा जिल्लामा सम्बन्धित सुरक्षा निकायमा भने त्यसलाई चाहिँ नि आधार बनाएर तत्कालै केही एक्सन लिन सकिन्छ ताकि वास्तविक रूपमा पहिरो जाँदाखेरि चाहिँ क्षति हुन नसकोस्। त्यस कारणले स्थानीय समुदायको पनि यसमा चाहिँ महत्त्वपूर्ण भूमिका छ।
यहाँले भू इन्जिनियरिङको कुराहरूलाई पनि समेटिसक्नु भएको छ र विशेष गरी पहिरो पूर्वानुमानको विषयलाई पनि केन्द्रित रहेर थोरै जोडी पनि सक्नु भएको छ र जोखिम भएका स्थानहरूमा यातायात व्यवस्थापन कसरी गर्ने भन्ने खालको पनि प्रश्नहरू उब्जिएका छन्। विशेष गरी अन्य देशमा जस्तै भौगोलिक क्षेत्रमा अपनाइने सफल अभ्यासहरू नेपालमा लागू गर्न सकिन्छ कि सकिँदैन, अर्को कुरा पनि भयो। र अन्तमा सरकारको हालको योजना र बजेट पहिरो जोखिम न्यूनीकरणका लागि पर्याप्त छ कि छैन त?
अब बजेट पर्याप्त त छैन, तर पनि यस क्षेत्रमा हामीले काम गर्नु चाहिँ आवश्यकता देखिन्छ। त्यस कारणले मुख्यतः सरकारको अहिलेको योजना राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरण मार्फत समग्र विपद व्यवस्थापनको लागि जुन नेतृत्वदायी भूमिकामा रहेर अन्य खास गरी पहिरोजन्य विपद, बाढीजन्य विपदको कुरा गरेर जल तथा मौसम विज्ञान विभाग, सिँचाइ विभाग, सडक विभाग, यी सबैको सामूहिक एउटा एक किसिमको चाहिँ अथवा खानी तथा भूगर्भ विभाग लगायत जो जो सम्बन्धित सरकारी निकाय छन् तिनीहरूको समन्वयात्मक एउटा पहल कदमी आवश्यक छ, जुन पछिल्लो समय सुरुवात पनि भएको छ नेपालमा। र आगामी दिनमा हामीले समन्वयात्मक किसिमबाट जल तथा मौसम विज्ञान विभागले जल तथा मौसमी सूचना समयमै उपलब्ध गराउने, सडकले चाहिँ सम्भावित हुन सक्ने क्षति र त्यो चाहिँ त्यो रोड सेक्सनको सूचना अद्यावधिक गर्ने, त्यस्तै यातायात चाहिँ मन्त्रालय अथवा यातायात व्यवस्था विभाग अथवा यातायात यो गैर सरकारी यातायात जुन समितिहरू पनि छन्, ती सबैको सामूहिक एउटा पहल कदमी हुन सक्यो भने हामी एउटा समयमै सूचना आदान प्रदानको एउटा माध्यम पनि विकास गर्नु जरुरी छ, जसले समयमै त्यस किसिमको विपदको पूर्व सूचना दिएर एकातर्फ जोगाउने र अर्कोतर्फ फेरि मैले अघि पनि भने, फेरि पनि जोड्न चाहन्छु, खास गरी सडक विभाग, सिँचाइ विभाग जसले, त्यस्तै गरेर भू संरक्षण विभाग जसले चाहिँ नि यो जलाधार संरक्षणको कामको नेतृत्व जिम्मा नेपाल सरकारतर्फबाट पाएको छ, उहाँहरूले चाहिँ नि विकास निर्माणको काम गर्दाखेरि चाहिँ नि त्यस किसिमको जोखिम कम हुने किसिमको चाहिँ नि उपायहरू अवलम्बन गर्नु चाहिँ जरुरी छ, जुन पछिल्लो समय सुरुवात पनि भएको छ र त्यसलाई बढाउँदै लानु जरुरी छ। र बजेटको जुन प्रबन्ध यस क्षेत्रमा कम छ, त्यसतर्फ सरकारले चाहिँ यथोचित ध्यान दिनुपर्ने आवश्यक चाहिँ छ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, नारायणगढ मुगलिन सडकमा 43 ठाउँमा पहिरोको जोखिम देखिएको अध्ययन भएसँगै मुख्य गरी भूवैज्ञानिक कारणहरू के हुन सक्छन् त भन्ने विषयमा केन्द्रित रहेर आज हामीले बाढी पहिरो विज्ञ विनोद पराजुलीसँग कुराकानी गरेका थियौँ भने दोस्रो विषय हाम्रो बैतडीको विषय रहेको छ, यसलाई पनि हामी उठान गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाफदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
बैतडीको डिला सैन्य गाउँपालिकामा अहिलेसम्म बाटोघाटो, बिजुली, खानेपानी, स्वास्थ्य, शिक्षा र सञ्चार जस्ता आधारभूत सेवा नपुगेको भन्दै सूचना प्राप्त भएको थियो र त्यहाँको बारेमा के हो त भनेर सत्य तथ्य जानकारी गराउनका लागि हामीसँग हुनुहुन्छ बैतडीबाट डिला सैन्य गाउँपालिकाका अध्यक्ष सन्तोष प्रकाश जोशी। स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्कार।
र डिलासैना गाउँपालिकामा चाहिँ अझै पनि आधारभूत विकासहरू नपुगेको भन्ने खालको सूचना प्राप्त भएको थियो, यो विषयमा थप जानकारी गराइदिनुहोस् न।
यहाँको महत्त्वपूर्ण जिज्ञासाको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले पनि अहिले भर्खरै मात्रै हजुरहरू मार्फत नै त्यस्ता किसिमका विषयहरू आएको भनेर मैले थाहा पाएँ। यद्यपि त्यो भने जस्तै अथवा सुनिए जस्तै कुनै पनि पूर्वाधारहरूको विकास नभएको, सबै चिजबाट वञ्चित रहेको भन्ने अर्थमा चाहिँ म त्यो कुरासँग सहमत छैन। तथापि विकासले गति पाउनुपर्छ, अहिलेको भन्दा अझै बढी चाहिँ बजेटको लगानी गर्न आवश्यक छ। नीतिगत रूपमा पनि धेरै कुराहरूको सुधार गर्नुपर्ने जरुरी छ। स्थानीय सरकार सञ्चालन ऐनले दिएको क्षेत्राधिकारभित्र रहेर हामी आफूले गर्नुपर्ने कामहरू बाहेक चाहिँ सङ्घ सरकार र प्रदेश सरकारका पनि जे कार्यक्षेत्रहरू छन् उहाँहरूले पनि आफ्नो ठाउँबाट पुर्याउनु पर्ने सेवा सुविधाको सन्दर्भमा चाहिँ नीतिगत रूपले नै समन्वय र सहकार्य गर्नुपर्छ भन्ने हो। त्यो भने जस्तै चाहिँ सबै खानेपानी पनि नभएको, शिक्षा स्वास्थ्य पनि केही नभएको, विद्युत पनि नभएको अथवा चाहिँ सञ्चारै नभएको भन्ने विषय चाहिँ होइन। हामीले डिलासेनी गाउँपालिकाकोबाट एक घर एक धाराको अभियान पालिकाको तर्फबाट नै हामीले नीतिगत रूपमा चाहिँ त्यसलाई पास गरेर अगाडि बढेका छौँ। राष्ट्रिय योजना आयोगसँग हामीले त्यो खालको समन्वय गरेर हामीले विशेष अनुदानमा एक घर एक धारा अभियान सञ्चालन गर्नकै लागि कार्यक्रम लिएर आएका छौँ। जहाँसम्म 2 नम्बर वडाको विषय आएको छ, हामी यो आर्थिक वर्षभित्रमा हामी डिलासेनी गाउँपालिकाको 2 नम्बर वडामा रहेका सबै घरधुरीमा शुद्ध खानेपानीको पहुँच पुगाउने भन्ने ढङ्गले कामहरू भइराखेको छ। जिल्ला तथा प्रदेशबाट पनि केही केही टोलहरूमा खानेपानीसँग सम्बन्धित कामहरू भइराखेको छ भने लक परियोजना जुन फिनल्यान्ड सरकार, नेपाल सरकार र स्थानीय सरकारको तिनटै सरकारको चाहिँ साझेदारीमा जुन यो खानेपानी, सरसफाइ, उद्यमशीलता लगायतका विषयमा चाहिँ काम गर्ने गर्छ, त्यो परियोजना पनि डिलासेनी कार्यान्वयनमा छ। आरबिडब्लुआरएमपीको फलोअप परियोजनाको रूपमा चाहिँ लक परियोजना रहेको कारणले गर्दा त्यस मार्फत पनि हामीले पब्लिकको चाहिँ आवश्यकताहरूलाई पुरा गर्ने काममा चाहिँ अगाडि बढिराखेका छौँ। शिक्षाको क्षेत्रमा हेर्ने हो भने हाम्रो झन्डै 53वटा विद्यालयहरू हाम्रो सामुदायिक विद्यालयहरू छ, 6वटा बाल विकास केन्द्रहरू रहेको अवस्था हो। हामीले सङ्घ सरकारले चाहिँ एउटा पालिकामा एउटा नमुना मावि बनाउने नीति लिएको छ भने हामीले पालिकाको तर्फबाट चाहिँ हाम्रा सबै विद्यालयहरूलाई चाहिँ नमुनाको रूपमा विकास गर्ने भनेर माविबाट सुरु गरौँ भनेर पहिलो वर्षदेखि नै प्रत्येक वर्ष एउटा दुईटा विद्यालय नमुना माविको रूपमा पनि विकास गर्दै अगाडि बढिराखेका छौँ। जसरी स्वास्थ्यमा न्यूनतम सेवा मापदण्ड भनेर एउटा नीति ल्याइएको छ, त्यस्तै गरी हामीले हाम्रो पालिकामा चाहिँ विद्यालयको शैक्षिक सुधार र भौतिक पूर्वाधार विकासको लागि एउटा स्तर निर्धारणको लागि भनेर हामीले चाहिँ न्यूनतम पूर्वाधार विकास गर्ने एउटा मापदण्ड नै तयार गरेर राष्ट्रिय योजना आयोग, प्रदेशको चाहिँ प्रदेश नीति योजना आयोगसँग पनि हामीले तत् कामको लागि चाहिँ बजेटहरू माग गरिराखेको र सो सम्बन्धी कामहरू भइराखेको विषय पनि म यहाँको बिचमा राख्न चाहन्छु। स्वास्थ्यको क्षेत्रमा त हाम्रा सबै स्वास्थ्य संस्थाहरू न्यूनतम सेवा मापदण्डमा 1% भन्दा माथि, सबैभन्दा उत्कृष्ट चाहिँ 93% को प्राप्त गरेको पनि हामीसँग रेकर्ड छ।
हजुर।
त्यस कारणले गर्दा कामै नभएको भन्ने चाहिँ होइन, तर तथापि अझै हामीले चाहिँ 100% उपलब्धि हासिल गर्नको लागि हाम्रो सीमित स्रोत साधनका बावजुद पनि प्रदेश सरकार र सङ्घ सरकारसँगको आवश्यक समन्वयबाट विभिन्न गैर सरकारी विकास साझेदार निकायहरूसँगको चाहिँ सहकार्यमा हामीले केही कामहरू अगाडि बढाउनु पर्नेछ। सञ्चारको लागि हाम्रो इन्टरनेटको पहुँचको असुविधा थियो। हामीले हाम्रो गाउँपालिकाभरिका सबै सेवा प्रदायक ठाउँहरूमा चाहिँ नेपाल टेलिकमको लिज लाइनबाट नै इन्टरनेट जडानको कामहरू भइराखेको छ। अहिले म यहाँसँग कुरा गर्दाखेरि पनि त्यही नेपाल टेलिकमको लिज लाइनलाई नै प्रयोग गरेर हामी गर्दैछौँ।
हजुर हजुर।
हाम्रा सबै विद्यालयहरूमा हामीले इन्टरनेटको जडानको कामहरू सकेका छौँ र त्यो निःशुल्क पनि हुँदै आइराखेको छ। र हाम्रा कामहरूलाई चाहिँ सुशासनको हिसाबले अगाडि बढाउनको लागि पनि विभिन्न किसिमका चाहिँ एप्लिकेसनहरू, विभिन्न किसिमका कामहरू पनि अगाडि बढिराखेको छ। यो आर्थिक वर्षभित्रमा विद्युतीकरणको काम सकाउनको लागि चाहिँ मल्टिनेसनल कम्पनीलाई चाहिँ टेन्डर प्राप्त गरेर उहाँहरूले चाहिँ कामहरू गरिराख्नु भएको छ र सम्भवतः यो असारभित्र नै यदि अरू कुनै प्राकृतिक विपद आइपरेन भने हामीले चाहिँ विद्युतीकरणको कामलाई पनि 4500 घरधुरीमै पुग्ने गरिकन अगाडि बढाउनको लागि पालिकाको तहबाट आवश्यक सहयोग र सहकार्यहरू गर्दै आइराखेका छौँ।
विशेष गरी विकास बजेट विनियोजनमा चाहिँ गाउँलाई अलिकति प्राथमिकतामा परेन भन्ने खालको सूचना प्राप्त भएको हो। अघिल्लो प्रश्नमा पनि यहाँले थोरै जोडिहाल्नुभयो, सुधार गर्नुपर्ने पक्षहरू यहाँ छन् भनेर भनिराख्दाखेरि चाहिँ विकास का लागि बजेटमा त्यति प्राथमिकता नदिएको र समस्या के हो र सुधार गर्ने पक्षहरू चाहिँ के के हुन्, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न त।
होइन, सब यो यस्तो कुरा चाहिँ के हो भन्दाखेरि कुनै पनि हाम्रो पालिकाको चाहिँ पालिकामा 7वटा वडाहरू छ, त्यो 7वटै वडाको चाहिँ वडाको निर्माण गर्नेदेखि लिएर पालिकाको आफ्नै प्रशासकीय भवन निर्माण गर्नेदेखि लिएर प्रस्तावित दशैंको अस्पताललाई निर्माण गर्नेदेखि लिएर हाम्रा वडासम्मका चाहिँ सडकको सञ्जालहरू स्तरोन्नति गर्ने अथवा नयाँ चाहिँ ट्र्याकहरू ओपन गर्ने कुराहरू अथवा चाहिँ खानेपानीको चाहिँ शुद्ध खानेपानीको पहुँच घर घरसम्म पुर्याउने, मुहानदेखि चाहिँ मूलदेखि मुखसम्म पुर्याउने कुराहरू अथवा शिक्षाकै पनि एउटा चाहिँ सामुदायिक विद्यालयहरूको जुन एउटा गुणस्तरसँग सम्बन्धित गम्भीर समस्या र चिन्ताको विषय छ, यसलाई सुधार गर्नुपर्ने कुराहरू यो जे जे जति छन् हामीले हाम्रो पालिकाको तर्फबाट जस्तो स्वास्थ्यमा मात्रै हाम्रो दरबन्दीभन्दा बढी 60 जना स्वास्थ्य कर्मीहरू हामीले नियुक्त गरेर काम गरिराखेको अवस्था छ।
हजुर हजुर।
शिक्षाको क्षेत्रमा भन्नुहुन्छ भने 200 भन्दा बढी शिक्षक कर्मचारीहरूलाई नियुक्त गरेर हामीले विद्यालयहरू सञ्चालन गरिराखेको अवस्था छ। मन्टेसोरी तालिमदेखि लिएर विद्यालय त्यहाँका अन्य एकीकृत पाठ्यक्रमहरूलाई चाहिँ अगाडि बढाउने कुराहरू अथवा चाहिँ विद्यालयको चाहिँ कामहरूलाई एकरूपता ल्याउने कुराहरू, शैक्षिक सम्मेलन गर्ने विषयहरू अथवा चाहिँ विज्ञान कला प्रदर्शनीमा जोड्ने कुराहरू, स्टिम क्लबहरू गठन गर्ने, मेकर्स स्पेसहरू बनाउने अथवा चाहिँ अङ्ग्रेजी गणित विज्ञानका विषयलाई चाहिँ अझ बढी महत्त्व दिएर कामहरू अगाडि बढाउने, पूर्वाधार निर्माणका कामहरू गर्ने सन्दर्भमा हामी हाम्रो स्रोतले भ्याएसम्म हामी पक्कै पनि लागिराखेकै छौँ।
हजुर हजुर हजुर।
सम्बन्धित अन्य सरकारहरूसँग पनि आवश्यक समन्वय भइराखेको छ। विकास साझेदार निकायहरूबाट पनि उपयुक्त सहयोग र सहकार्यको लागि हामी जहिले पनि हामी खुला अगाडि बढिराखेका छौँ।
हजुर।
त्यस कारणले गर्दा यो हुँदै भएन भन्नुभन्दा पनि नपुग भएका ठाउँहरूमा सेवा सुविधाको पहुँच पुर्याउन नसकिराखेको ठाउँमा त्यसको विस्तार गर्नुपर्ने जरुरी छ र त्यो चिजको लागि हामी तिनै तहको सरकारहरूको सहकार्य हुनु जरुरी।
हजुर। सँग हुन्छ, हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस्, धन्यवाद। यहाँको महत्त्वपूर्ण सञ्चार माध्यममा हाम्रो कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि हार्दिक आभार।
दर्शकवृन्द, बैतडीको डिलासैना गाउँपालिकाका 7वटा गाउँमा अझै पनि आधारभूत विकास नपुगेको भन्दै सूचना प्राप्त भएसँगै हामीले त्यहाँको पछिल्लो अवस्था के कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर बैतडीबाट डिलासैना गाउँपालिकाका अध्यक्ष सन्तोष प्रकाश जोशीसँग कुराकानी गरेका थियौँ। अब भने हामी हुम्लाको सिमकोट गाउँपालिकामा पानीको चरम अभाव भन्ने विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
हिमाली जिल्ला हुम्ला जिल्लाको सदरमुकाम सिमकोट बजारमा खानेपानीको चरम अभाव देखिएको छ। घर घरमा जडान गरिएका धारामा पानी आउन छाडेपछि स्थानीयवासीले पानी भर्न विभिन्न धारामा जान्नुपर्ने र लाइन बस्नुपर्ने बाध्यतासँगै त्यहाँको पछिल्लो अवस्थाको विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। हामीलाई थप जानकारी गराउनका लागि हुम्लाबाट सिमकोट गाउँपालिकाका अध्यक्ष विजय भण्डारी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्कार, धन्यवाद।
यो सिमकोट बजारमा यति ठुलो खानेपानी सङ्कट आउनुको कारणहरू के होला, जानकारी गराइदिनुहोस् न।
अब यो सिमकोट गाउँपालिका भनेको अब यो जिल्लाकै सदरमुकाम पालिका पनि हो, यो सदरमुकाम हो हैन जिल्लाको। र त्यो हुँदाखेरि अब यहाँ अलिअलि अब बजारको हिसाबले पनि अलिकति अलि बढेको छ। र अर्को कुरा अहिले खानेपानीको समस्या अहिले छ हैन। अब यहाँ समस्या अहिले दुई तीन कारणले समस्या जन्मेको छ। अब नम्बर 1, अब नयाँ सङ्घीय आयोजना बनेको छ, त्यो आयोजनाको पानी अहिले सञ्चालनको अवस्थामा छैन एउटा। दोस्रोमा पुरानो आयोजना जुन उपभोक्ता समितिले सञ्चालन गरेको आयोजनाहरू र पानीको स्रोतहरू अहिले त्यो क्षेत्रमा पनि सडक विस्तार भए हुनाले अलिकति केही पाइपहरू अलिकति त्यसमा त्यो निर्माण गर्दाखेरि केही क्षति पुगेको छ, त्यसले पनि अलि एउटा समस्या छ। अर्को समस्या के छ भन्दाखेरि अलि योभन्दा पहिला अलि बजार क्षेत्रमा जुन पाइपलाइन लगेको ठाउँमा अब जुन विभिन्न सहरी विकासका
दर्शकवृन्द, हामी हिमाली जिल्ला, हजुर पुनः स्वागत छ।
कार्यालयहरूले जुन किसिमको यहाँ सडक पिच गरेर त्यो अहिले पाइपहरू जाम भएर के अरे त्यो समस्या भएको छ। अहिलेको मूल समस्या भनेको त्यो पाइप जाम भएर नै भएको हो होइन। त्यस्तो छ र त्यो त्यस
यो समस्या त लामो समयदेखि नै के अरे भइरहेको, यो समस्या समाधानका लागि तपाईँहरूले के कस्तो प्रयासहरू गर्नुभयो त?
अब अहिले हामीले यस्तो गरेका छौँ। अब पहिलो नम्बरमा त नम्बर 1मा हामीले अहिले तत्कालले नै जुन यो बजारको पनि हुन त अब धेरै ठाउँमा अहिले अलि त्यो पाइपलाइनलाई व्यवस्थित गर्न नसकेका हुनाले अब अन्य ठाउँ पनि समस्या छ। विशेष गरेर यो सहर बजारको पनि यो रोड लाइनभन्दा तल्लो क्षेत्र जुन रोडमा पिच भइसकेपछि त्यो पिच भएको ठाउँको पाइप जाम भए हुनाले भएको हो। अब हामीले अहिले तत्काल हामी जिल्ला प्रशासनकै रोबरमा र उपभोक्ताको बिचमा जुन उपभोक्ताको बिचमै बसेर अहिले अब तत्काल काम गरेर त्यो काम तत्कालको समस्या समाधान गर्ने भनेर सहमति भएर उहाँहरूलाई काम गर्न हामीले लगाएका छौँ होइन। अब दीर्घकालीन रूपमा अब फेरि हामीले जुन अहिलेको जुन रिजर्भ ट्याङ्कीहरू छन् त्यो ट्याङ्कीभन्दा तल्लो क्षेत्रलाई नयाँ पाइपलाइन र नयाँ त्यो गरेर सर्वे गरेर त्यो पाइपलाइनलाई यकिन गरेर त्यसरी व्यवस्थापन गर्नुपर्ने छ। त्यसको निम्ति पनि हामीले एउटा सहमति जस्तै यो के अरे जलस्रोत तथा ऊर्जा विकास कार्यालय र हामी बिच बसेर त्यसलाई सर्वे गर्ने र सङ्घीय आयोजना र हामीले पनि त्यसैमा लगानी गर्ने भनेर हामीले एउटा एक किसिमको सहमति गरेर त्यस्तैको निम्ति अहिले हामीले गाउँपालिकाले डिपिआर गर्ने होइन, त्यही डिपिआर अनुसारको काम कुरालाई अगाडि बढाउने भन्ने हाम्रो सहमति भएको छ।
विशेष गरी वैकल्पिक स्रोत खोज्ने काम कहाँसम्म पुग्यो र अब यस्तो सङ्कट दोहोरिन नदिन ठोस कदम के चाल्नुपर्छ जस्तो लाग्छ त?
अब यस्तो छ, अब यो समस्या त अझै केही दिन लम्बिने पनि देखिन्छ। किन भन्दाखेरि अब हामी अहिले यो यहाँको चरण के छ भन्दा दुईवटा कुरा, एउटा हामी अब यहाँ यो हरेक कुरा यहाँको सडक विस्तारदेखि लिएर अन्य विकास निर्माणका कामहरू पनि बढिराखेका हुनाले अब त्यो काम गर्दाखेरि पनि त्यो अब त्यो पाइपलाइन पनि सडकमै छन्, त्यो विस्तार गर्नुपर्ने ठाउँ छन् होइन, अब त्यो पनि छ। तर हामीले सकभर त्यसलाई पनि समाधान हुने गरेर वैकल्पिक रूपमा त्यो सडक खन्दाखेरि पनि त्यसको क्षति नहुने गरेर वैकल्पिक रूपमा चलाउनको निम्ति हामीले जुन यो सहजीकरण र समन्वय गरिरहेका छौँ होइन।
हजुर
र सकभर हामीले छिटो बढाउनु गर्नु पर्यो, त्यो रोकेको कामहरू छिटो बढ्नु पर्यो भनेर हामीले उपभोक्ता समितिलाई हामीले जिम्मा नै हामीले दिइसकेका छौँ होइन। र अब हिजो पनि केही काम भयो, अब आज पनि केही काम हुँदैछ होइन।
हजुर
र अब यो तत्कालीन समस्या समाधान गर्ने र दीर्घकालीनको निम्ति हामीले त्यो मूल गुरु योजना बनाएर नै काम गर्ने। र हामीले गाउँपालिकाले पनि अब अर्को कुरा के छ भन्दाखेरि हामीले गाउँपालिकाले जुन हामी के भएको छ भन्दाखेरि एउटा खानेपानी उपभोक्ता समिति आफ्नै ढङ्गले चलाइरहेको थियो एउटा, अर्को कुरा यहाँ सङ्घीय आयोजनाको पनि कार्यक्रम आफ्नै ढङ्गले चलिरहेछ। त्यसैले हामीले गाउँपालिकाले खासै अब ध्यान अहिलेसम्म पुर्याउन सकेनौँ होइन। अब र हामी गाउँपालिकाले पनि हाम्रो आफ्नो केही मर्मत सम्भारकादेखि लिएर कामहरू अगाडि बढाएर यहाँको खानेपानीलाई व्यवस्थापन गर्ने भन्ने योजनामा नै हामीले त्यो सहमतिका साथ हामी त्यही सल्लाहका साथ हामी अगाडि बढिरहेछौँ।
हजुर। हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
ल, हाम्रो समस्यालाई यो उजागर गरिदिनु भयो र यसको निम्ति हजुर अब हामी गाउँपालिकाले पनि अब हामीले हाम्रो सक्दो अनुसार अब हामी पहल हामी गर्ने प्रयत्नमै छौँ होइन।
हजुर हजुर।
र अर्को कुरा यहाँ अब सङ्घीय खानेपानीको आयोजना, त्यसपछि प्रदेश सरकारले पनि होइन केही कामहरू गरिरहेको हुनाले उहाँहरूको पनि अब साथ सहयोगको अपेक्षा गर्छु र तपाईँहरूको यो मिडिया मार्फत होइन, यो राष्ट्रिय नेसनल मिडिया मार्फत र यो त्यहाँको समस्या समाधानको निम्ति सबैलाई साथ सहयोगको निम्ति पनि अनुरोध गर्दछु।
हस् हस्, धन्यवाद।
धन्यवाद।
हिमाली जिल्ला हुम्ला जिल्लाको सदरमुकाम सिमकोट बजारमा खानेपानीको चरम अभाव देखिएको विषयमा केन्द्रित रहेर आज हामीले हुम्लाबाट सिमकोट गाउँपालिकाका अध्यक्ष विजय भण्डारीसँग कुराकानी गरेका थियौँ। अब भने हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। कार्यक्रमबाट बिदा लिनुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि हामी तपाईँहरूकै समस्याका साथ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।